माननीय श्री सर्वेन्द्र नाथ शुक्ला मान्यज्यूको समय 5 मिनट। यसपछि माननीय श्री जनकराज चौधरी।
सम्माननीय सभामुखज्यू, हामीले आज सम्माननीय प्रधानमन्त्रीज्यू चौथो पटक कार्यकारी प्रमुखको रूपमा देशको सर्वोच्च संस्थाबाट निर्वाचित हुनुभएकोमा र उहाँ र उहाँको अनुभवी टिम यो राज्य सञ्चालनको मौका पाएकोमा म उहाँलाई आफ्नो तर्फबाट र आफ्नो पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको पक्षमा मतदान गर्यौँ, समर्थन गर्यौँ। त्यसका केही कारणहरू छन्। विगतको सरकारले जुन यही सत्ता गठबन्धनकै अङ्ग थियो, त्यसले एउटा नीति तथा कार्यक्रम प्रस्तुत गर्यो जसको पालना यो सरकारले गर्दै जानेछ भन्ने कुरा स्वतःसिद्ध छ। त्यसमा पहिलो पानामै र प्रथममै प्रारम्भमै संविधान संशोधनप्रति पूर्ण प्रतिबद्धता र यसलाई प्राथमिकतामा राख्ने कुरा गरिएको छ। हामीले यो सरकारलाई समर्थन गर्यौँ किनभने यो सरकारले यही गठबन्धनले निर्वाचन विगत वैशाख 31 को निर्वाचनभन्दा केही दिन अगाडि एउटा सहमति गरेका थियो कि चुनावको वातावरण बनाइनेछ, जसमा तीनटा प्रमुख बुँदाहरू थियो। पहिलो कानुनी संशोधनको जुन कुरा थियो, कानुनी व्यवधानको जुन कुरा थियो, त्यो बल्ल 5-6 हप्तापछि हिजो आएर त्यसको समाधान भएको छ। दोस्रो कुरो जुन स्थानीय तहको सङ्ख्या वृद्धिको कुरा थियो, त्यो गएर अहिले सर्वोच्चमा स्थगन भएको छ। त्यो सँगसँगै स्थगन भएको वीरगञ्ज र विराटनगर महानगरपालिकाको कुरालाई यो सरकारले अर्कै बाटोबाट त्यहाँ भएका त्रुटि कमी कमजोरीहरूलाई हटाएर त्यसलाई फेरि घोषणा गर्यो र त्यो त्रुटिहीन भयो, त्यो पास भयो। तर 22वटा गाउँपालिका र अन्य कुराहरू यथावत छन्, त्यसलाई त्रुटिहीन बनाएर त्यसलाई समाधान गर्नेतर्फ यो सरकारको सक्रियता देखिएन। यो रहस्यमय छ, यो उदासीनता किन भयो, यसमा हामी चिन्तित छौँ सभामुख महोदय। अब प्रमुख सवाल संविधान संशोधनको कुरा हो सभामुख महोदय। यही रोस्टमबाट 22 महिना अगाडि देशका तीनटा प्रमुख दलका शीर्ष नेताहरू यहाँ घोषणा गर्नुभएको थियो, पारित हुनभन्दा अगाडि नै उहाँहरूले घोषणा गर्नुभएको थियो कि यो संविधान त्रुटिपूर्ण छ, यो त्रुटिहरूलाई सच्याइनेछ, सीमाङ्कन लगायतका विषयमा संविधान संशोधन गर्नेछ। जुन म धन्यवाद दिन चाहन्छु निवर्तमान प्रधानमन्त्रीज्यूलाई, फेरि उहाँ यही रोस्टममा उभिएर मलाई लाग्छ सबैलाई उहाँले त्यो जिम्मेवारी बोधको कुरा गर्नुभयो र उहाँले सचेत गराउनु भएको छ। म त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। संविधान घोषणापछि बनेको सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा संशोधन गर्ने भनेर व्यापक प्रचार गर्यो, तर निष्कर्षको रूपमा हामीले केही पनि पाउन सकेनौँ। त्यस पछाडिको सरकारले पनि कार्यान्वयन, संविधान कार्यान्वयनभन्दा अगाडि अर्थात् निर्वाचनभन्दा अगाडि संविधानलाई सर्वस्वीकार्य गराउने भन्ने लिखित सहमति गरेका थियो, प्रतिबद्धता बारम्बार गर्दै आएको थियो, तर निर्वाचन पहिल्यै घोषणा भयो सभामुख महोदय। त्यो संविधान संशोधनको म्याद आश्विन, कार्तिक, माघ, दसैँ पछाडि, तिहार पछाडि भन्दा भन्दै वैशाख 17मा सर्यो र सत्ताधारी दलकै केही सभासदहरूको, केही सांसदहरूको अनुपस्थितिले गर्दाखेरि फेरि त्यो यथास्थितिमै रहन गयो, त्यो अगाडि बढ्न सकेन। नीति तथा कार्यक्रममा मैले अघि नै भने संविधान संशोधन प्राथमिकतामा थियो, तर यो सरकारको मन्त्रीमण्डलको पहिलो निर्णयमा जुन 7वटा प्राथमिकताको सवाल छ, त्यसमा संविधान संशोधनप्रति गृह कार्य गर्ने र संविधान संशोधनलाई अगाडि बढाउने कुरा त्यसबाट गायब भएको छ। अब त्यो गायब त्यत्तिकै भयो अथवा जानी जानिकन त्यसलाई हटाइयो मलाई थाहा छैन सभामुख महोदय, यसको जवाब यो सरकारले दिनुपर्छ। तर यी सबै कारणले अहिले आएर तराई मधेसमा जनमानसमा विभिन्न खाले शङ्का उपशङ्काहरू जन्मिरहेको छ। स्थानीय तहको निर्वाचनपछि यो सरकारले संशोधनको कुरा गर्दै आएको, यो सरकारले कहीँ संशोधनको कुरा फ्रिजरमा राखिदिने त होइन। मलाई लाग्छ यी अवस्थाहरूले राजपालाई चुनावभन्दा आन्दोलनमा जानेतिर धकेल्ने स्थिति छ। त्यो कुरो नहोस्, समयमै सरकार यसको मामलामा सचेत होस् भन्ने म आग्रह गर्न चाहन्छु। हामी निश्चित रूपमा लोकतान्त्रिक प्रक्रियामा निर्वाचनमा जान चाहन्छौँ, हामी निर्वाचन विरोधी होइनौँ। तर सरकारले जुन तिनवटा बाचा गरेका थियो त्यसमा सरकारको अवधारणा के छ, सरकारले के गरिरहेछ, के गर्न खोजेको छ, त्यसको बारेमा अहिले कुनै पनि वार्ता भइरहेको छैन, कुनै पनि शून्यताको स्थिति छ र त्यसले गर्दाखेरि हामी त्यहाँ जाने स्थितिमा छैन भन्ने कुरा म भन्न चाहन्छु। दोस्रो, चुनावी कठिनाई पनि, म 30 सेकेन्डको थप समय पनि माग्छु सभामुख महोदय। चुनावी कठिनाई पनि छ। अहिलेको मतपत्र एउटा सामान्य अखबार जस्तो छ। त्यो मतपत्रमा आफूले रोजेको चुनाव चिन्ह चाहिँ लोकसेवाको प्रश्नपत्रको जवाब दिनभन्दा पनि सायद जटिल छ। त्यो स्थितिमा शिक्षा मतदान त्यो मतपत्रको शिक्षा दिने काम सरकारबाट, निर्वाचन आयोगबाट कहीँ पनि गाउँ गाउँमा भएको छैन। यद्यपि गाउँ गाउँमा सेना पुर्याइएको छ, तर शिक्षा गर्ने मान्छे, शिक्षा दिने मान्छे त्यहाँ कहीँ पनि अत्तो पत्तो छैन। त्यसैले यो असन्तुष्टिको बीचमा बन्दुकको नोकमा यदि जबरजस्ती चुनाव गराउन खोज्यो भने औपचारिकता
मान्यज्यू,